गत असार 21 गते भारतीय नागरिक बसिर थाइल्यान्डबाट काठमाडौँ आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परे। बसिरको सुटकेसमा 2 किलो गाँजा बरामद भएको थियो। सोही दिन थाई नागरिक मिस श्रविन पनि विमानस्थलमै पक्राउ परिन्। उनको लगेजमा पनि 5 किलो 200 ग्राम गाँजा थियो। पछिल्लो एक महिनामा मात्रै 8 भारतीय र 2 थाई नागरिक थाइल्यान्डबाट गाँजा बोकेर आउने क्रममा विमानस्थलमै पक्राउ परेका छन्। एक वर्ष यता थाइल्यान्डबाट हवाई रुट हुँदै भारतीय र थाई नागरिकले ल्याएको 200 किलोभन्दा बढी गाँजा विमानस्थलबाट बरामद भइसकेको छ। थाइल्यान्डबाट गाँजा ल्याउने 14 जना विरुद्ध यसअघि नै मुद्दा चलाएको प्रहरीलाई भारतीयको संलग्नताले भने झस्काएको छ। भारतीय नागरिकलाई घुम्न भन्दै सबै खर्च बेहोरेर थाइल्यान्ड पठाइने र गाँजा बोकाएर फर्काइने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। एकैजना 4 पटकसम्म तस्करीमा संलग्न रहेको खुलेको छ।
अब एउटै व्यक्ति पनि चार पटकसम्म गएको भेटियो अहिले यहाँ भनेपछि त एकपटक ल घुम्न बोलाएर चाहिँ त्यसरी सामान दिएर पठाउला, तर चार चार पटक भनेपछि त उसको कुरा पनि त्यति घुम्न मात्रै भन्ने विश्वसनीय कुरा पनि भएन। हुनसक्छ अहिलेको दिनमा चाहिँ के देखियो भने थाइल्यान्डबाट भारतीयहरूले गाँजा बोकेर नेपाल आउने र त्यो गाँजा चाहिँ नेपालको स्थलमार्गबाट चाहिँ फेरि भारतै पुग्ने क्रम चाहिँ अहिले देखिरहेछ अहिलेको दिनमा।
विभिन्न मुलुकबाट नेपालको विमानस्थल हुँदै धेरैजसो कोकिन, सेतो हेरोइन लगायतका लागु औषध ल्याइन्छ। विशेष गरी अफ्रिकी र दक्षिण अमेरिकी मुलुकबाट यस्ता लागु औषध भित्रिने गरेका छन् भने तस्करीमा संलग्न कैयौँ विदेशी पक्राउ पनि परेका छन्। तर हालैको दिनमा भने तेस्रो मुलुकबाट हुने लागु औषध तस्करीमा पनि भारतीयको संलग्नता पाइन्छ। एक वर्षमा 7 महिलासहित 45 जना भारतीय पक्राउ पर्दा उनीहरूको साथबाट 18 किलो कोकिन भेटिएको थियो। यो घटनाले अफ्रिकी र दक्षिण अमेरिकी मुलुकबाट पनि भारतीयहरू नै लागु औषध बोक्न प्रयोग भइरहेको देखिन्छ।
ती बोक्नेहरू भारतीय एकजना थाइल्यान्डबाट आइरहेका थिए, एकजना चाहिँ तपाईँलाई लाओसबाट आइरहेका थिए। भनेपछि यो सङ्गठित अपराध गर्नेहरूले पनि के हेर्छन् भने अब अलिकति प्रहरीले पनि मान्छे पक्राउ पर्दै जाँदा उनीहरूको अपराध प्रवृत्ति थाहा पाउँछ र जहिले पनि अपराधीले आफ्नो अपराध प्रवृत्ति चाहिँ एक्सपोज भइसकेपछि नयाँ अपराध प्रवृत्ति चाहिँ खोजी गर्छ। त्यो भएर हुनसक्छ अहिले भारतीयहरूलाई कोकिन लगायतका सामानहरू पनि बोकाएर चाहिँ पठाउने प्रचलन अहिले भनौँ न एक दुईवटा केसमा हामीले हेऱ्यौँ, त्यस्तो खालको ट्रेन्ड सुरु भयो जस्तो चाहिँ देखिएको छ।
अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रृङ्खलाबद्ध रूपमा लागु औषध ओसार पसार हुनुले विमानस्थलको सुरक्षामा पनि प्रश्न उठाइरहेको छ। त्यसैले अविलम्ब लागु औषध रुट बन्द गर्न, अन्तर्देशीय अपराध नियन्त्रण गर्न र राष्ट्रिय सुरक्षाका लागि विमानस्थलको सुरक्षा प्रणाली सुधार गर्न अत्यावश्यक भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।